प्रतिनिधि सभाको बुधबारको बैठकमा सभामुख डीपी अर्यालले एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सत्तारूढ दल रासपाको वैचारिक आधार र राजनैतिक चरित्रमाथि प्रश्न उठाउँदै दिएको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन रुलिङ गरे। मंगलबार बादलले रासपा कुनै सुव्यवस्थित वा सुसंगत विचारधारामा आधारित दल नभई आकस्मिक रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी तथा अराजक समूहहरूको अस्थायी गठजोड भएको आरोप लगाएका थिए। लगतै रासपा नेता मनिष खनालले थापाको उक्त अभिव्यक्तिप्रति आपत्ति जनाएर संसदको रेकर्डबाट हटाउन माग गरेका थिए। सांसद खनालले आज पनि उक्त माग दोहोर्याए। त्यसैको आधारमा सभामुखले बादलको अभिव्यक्ति संसदबाट हटाउन रुलिङ गरे। यसमा खास विवादको विषय चाहिँ बादलले नेपाली सेनामाथि गरेको टिप्पणीलाई लिएर भएको थियो। हिजोको बैठकमा सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको विषयमाथि छलफल हुनुपर्ने थियो, तर भयो त्यसको उल्टो। बैठकमा औपचारिक रूपमा नीति तथा कार्यक्रममाथिको छलफल भन्दा बढ्ता अरू विषयमा टिप्पणीहरू भइरहेका थिए। अघिल्लो दिन राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गरिरहेका बेलामा प्रधानमन्त्री बालेन्द्र शाहले संसद बैठक छोडेको विषयको पराकम्प संसदमा परिरहेको थियो। त्यस विषयले बैठकमा स्पेस पायो। सांसदहरूले त्यही प्रसंग मात्र उठाइरहेका थिएनन्, प्रधानमन्त्री बालेनमाथि थप टिप्पणी पनि गरिरहेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ प्रधानमन्त्री बालेन हराएको भन्दै आलोचना गरिरहेका थिए भने बहुमतको अहंकार नपाल्न पुरानो अनुभव सुनाइरहेका थिए पुष्पकमल दाहाल प्रचण्ड, जसलाई राजनैतिक वृत्तमा सकारात्मक रूपमै लिइरहेको छ। त्यतिसम्म त ठिकै थियो, तर जब एमाले सांसद बादलले सेनाको भूमिकामाथि प्रश्न गरे अनि त्यस्तै ठुलै हंगामा सृजना गर्यो, किनकि बादलले भने नेपाली सेनाको भूमिकामाथि गम्भीर प्रश्न उठाएका थिए। उनले प्रसंगवश मात्र होइन, योजनाबद्ध रूपमा प्रश्न गरे। देश खरानी हुँदा र आफ्नै परमाधिपतिको मुख्यालयमा धावा बोल्दा नेपाली सेना राष्ट्रको प्रमुख रक्षक रहस्यमय ढंगबाट किन मुखदर्शक बन्यो? बादल त्यतिमै रोकिएनन्, उनी चर्को सुनिए, जसरी केही दिन अघि हर्क साम्पाङ सुनिएका थिए। सार्वजनिक मञ्चबाट हर्कले उठाएकै विषयलाई टिपेर बादलले संसदमा भने, लिपुलेकमा अतिक्रमण हुँदा बेखबर त्यही सेनाले सुकुम्बासी बस्तीहरूमा किन परेड खेल्दैछ? त्यसपछि बादलको यो अभिव्यक्तिलाई प्रतिवाद गर्न सत्तारूढ रासपा मात्र उभिएन, बरु विपक्षकै कित्तामा रहेका राप्रपाले पनि साथ दियो। सेनाप्रति कडा आक्षेप लगाउँदै कुनै दलको संगठन जस्तो भएको बताएका बादलको अभिव्यक्तिलाई लिएर नेमा आपत्ति गर्दै रासपा सांसद मनिष खनालले ती सबै भाषण रेकर्डबाट हटाउन माग गरे। सम्मानित सदनमा सार्वभौम जनताको मताधिकार लिएको संसदलाई उहाँले अराजक जमातको भिडको संज्ञा दिनुभएको छ। नेपाली सेनालाई विरोध गरेर विवादमा ल्याउने अभिव्यक्ति दिनुभएको छ। एउटा पार्टीले अर्को पार्टीलाई गर्नुपर्ने सम्मान पनि भएन, उनले भनेका थिए। त्यस लगतै राप्रपाकी सांसद खुशबु ओलीले पनि बादलको भनाइप्रति आपत्ति जनाइन्। उनले भनिन्, नेपाली सेनामाथिको टिप्पणी एउटा संस्थामाथिको मात्र प्रहार होइन, यस्ता अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ। यो गोर्खाली इतिहाससँग जोडिएको संस्था हो, सेनाको अपमान राष्ट्रप्रतिको असंवेदनशील व्यवहार हो। यही कुरा रासपा सांसद खनालले आजको बैठकमा पनि सभामुखलाई सम्झाएका थिए। त्यसपछि सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 21 को खण्ड घ विपरीत बादलले बोलेका विषयहरू संसदीय रेकर्डबाट हटाउन संसद सचिवालयलाई रुलिङ गरे। प्रतिनिधि सभा नियमावलीको नियम 21 मा छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरू छन्, जसलाई छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्छ। जसअनुसार सभामुखको ध्यानाकर्षण गर्नका निमित्त उठ्नुपर्ने र सभामुखले निजको नाम बोलाएपछि वा इशारा गरेपछि मात्र बोल्नुपर्ने हुन्छ। तर बादलको अभिव्यक्ति हटाउने रुलिङ गरेर सभामुख नीति तथा कार्यक्रममाथिको छलफलमा अघि बढ्दै गर्दा एमाले सहित प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस, श्रम संस्कृति पार्टी र राप्रपाले उठेर विरोध गरे। केही बेरसम्म संसद अवरोध नै भयो। अझ श्रम संस्कृतिले त प्रधानमन्त्री बालेन्द्रको राजीनामा मागेर बैठकै बहिष्कार गरेको छ। यस्तोमा विपक्षी दलका सांसदहरूलाई सभामुखले बोल्न दिँदा पनि विवाद नमिलेपछि 15 मिनेटको लागि बैठक स्थगित भयो। झट्ट हेर्दा विपक्षी दलहरूले संसदमा प्रधानमन्त्रीको अनिवार्य उपस्थिति नभएसम्म बैठक चल्न नदिने भनेका छन्। तर यो संसद अवरोधका अन्तर्य चाहिँ बादलले जेनजी आन्दोलनदेखि रासपाको उभारसम्म र अझ विशेष गरी नेपाली सेनाको विरोधमा अभिव्यक्ति दिएपछिको सिर्जित विवाद जस्तो देखिन्छ, किनकि त्यसको सुरुवात पनि सेनाको विरोधमा टिप्पणी भएपछि निम्तिएको हो।
खासमा रक्षा मन्त्री समेत भइसकेका बादलले सेनाको विरुद्धमा अभिव्यक्ति दिएको यो पहिलो पटक चाहिँ होइन। फागुन 21 को निर्वाचनपछि पहिलो संसद बैठकमा लिखित भाषण गरेरै बादलले सेनामाथि प्रश्न उठाएका थिए। जेनजी आन्दोलनमा सेनाको भूमिका र संलग्नताबारे उनको प्रश्न थियो। त्यसबेला उनको यो अभिव्यक्तिलाई लिएर बाहिर होइन, एमाले भित्रै हलचल मचिएको थियो। तत्कालीन कार्यवाहक अध्यक्षका रूपमा त्यही अभिव्यक्तिको कारणले बादल पार्टीभित्रै घेरिए। उपाध्यक्ष विष्णु पौडेलदेखि उपमहासचिव योगेश भट्टराईसम्मले बादलले सेनाबारे गरेको टिप्पणीको सार्वजनिक आलोचना गरे। पार्टीको सचिवालय बैठकमा प्रश्न उठाए। अन्ततः बादलको अभिव्यक्तिलाई सच्चाइएको आशयमा सचिवालयले विज्ञप्ति पनि निकाल्यो। तर बादल सेनामाथिको टिप्पणी गर्न रोकिएनन्, बरु सेनाको बचाउमा बोल्ने नेताहरूलाई दक्षिणीपन्थी भनेर आरोपित गरे। यसरी बादलले निरन्तर सेनामाथि प्रश्न गरिरहेको यो सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओलीको पनि साथ रहेको विश्लेषकहरूको अनुमान छ। किनकि ओली यसबारेमा मौन मात्र छैनन्, बादललाई ढाडस पनि दिइरहेको देखिन्छन्। अझ त्यसमा पनि ओलीले 21 फागुनको चुनाव अघि नै सेनाको भूमिकामाथि प्रश्न उठाएका थिए। सम्पादकहरूको भेलामा ओलीले सेनाले नजरबन्दमा राखेको आशय सहित अभिव्यक्ति दिए। त्यसको अर्थ जेनजी विद्रोहमा सेनाको भूमिकामाथि ओली असन्तुष्ट छन्। उनले एक अन्तर्वार्तामा भनेका थिए, 200 पनि थिएनन् सिंहदरबार आगो लगाउने मान्छे, 1100 कति त सेना छ नि त्यहाँ, यसो उभिएर तपाईँहरू फर्कनुहोस्, यहाँ हुँदैन भनेको भए अगाडि बढ्दैन थियो त्यो भिड। त्यो नगरेर छोडिदिएपछि सिंहदरबार चल्यो। अनि ओलीको त्यो असन्तुष्टि अहिले बादलका बोलीबाट निस्किरहेका छन्। स्वास्थ्यमा प्रतिकूलताले केही समय यता ओली सार्वजनिक कार्यक्रममा देखिएका छैनन्, तर गुन्डुलाई विपक्षीको राजनैतिक रणनीतिको केन्द्र बनाएका छन्। पार्टीभित्रको असन्तुष्टिबारे अस्वस्थ बन्दै टार्दै आएका ओली प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेससँग भने घन्टौं छलफल गर्दै आएका छन्। एमालेका शीर्षदेखि साना नेताले पनि सेनाप्रति आक्रोश पोखिरहेका छन्। हुन त भाद्र 23 र 24 को जेनजी आन्दोलनको छानबिन समितिको प्रतिवेदनले पनि सेना समयमै परिचालित नहुँदा विध्वंसको घटना बढेको निष्कर्ष निकालेको थियो। महत्त्वपूर्ण स्थानहरूमा खटिएको सेना समयमै परिचालित हुन नसक्दा कतिपय ठाउँमा बढी घटना भएको निष्कर्ष जाँचबुझ आयोगले समेत दिएको थियो। तर सेनाले प्रदर्शनकारीहरू ट्रकको चक्कामुनि बसेका कारण समयमै पुग्न नसकेको अनि देश जोगाएर नागरिक मार्न नसक्ने दावी गरिरहेको छ। सिंहदरबार जल्दा नरोकेकोमा मात्र होइन, भाद्र 24 को विध्वंसमा सेनाले आफूलाई सहयोग नगरेकै कारण तत्कालीन प्रधानमन्त्रीको पदबाट राजीनामा दिनु परेको ओलीको बुझाइ छ। हुन पनि सेनाले ओलीलाई प्रधानमन्त्रीबाट राजीनामा दिएपछि मात्र उद्धार गर्छु भनेको विषय त्यही बेला सञ्चार माध्यमहरूमा आएका थिए। ओलीको पद जानुमा सेनाका साथ नभएकै कारण रहेको देखाएको छ। त्यही कारण एमाले नेतृत्व सेनाप्रति आक्रोशित देखिन्छ। तर त्यही सेनाले नै आफूलाई उद्धार गर्न 5 मिनेट ढिला गरेको भए आफू नरहने सम्मको अभिव्यक्ति स्वयं ओलीले नै दिइसकेका छन्। बादलको व्यक्तिगत कुरा गर्दा चाहिँ उनी पहिलेदेखि सेनाप्रति नरम थिएनन्। माओवादी शान्ति प्रक्रियामा आएपछि बादलले सेनामाथि प्रश्न उठाएका थिए। उनी सेना समायोजनको विषयमा पनि प्रचण्डसँग सहमत थिएनन्। नेपाली सेनामाथि दबाव नै बढाउन चाहन्थे। 2065मा पहिलो पटक रक्षामन्त्री भएका बेलामा बादलले नै सेना चलाउने प्रयास गरेका थिए। त्यतिबेला बादलकै जोडबलमा तत्कालीन सेनापति रुक्माङ्गद कटुवाललाई कारबाही प्रक्रिया अघि बढेको थियो। तर विडम्बना, कटुवाल थमौती भए। राष्ट्रपति रामवरण यादवले कटुवाललाई थमौती गरेपछि प्रचण्ड सरकार ढलेको थियो भने माओवादी निरन्तर सडक आन्दोलनमा रह्यो, जुन रोष बादलमा अहिले पनि देखिएको छ।